दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गको साथ आज पनि यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ डाक्टर नन्द प्रसाद काभ्रे। यहाँलाई स्वागत छ। नमस्कार डाक्टर साहब।
धन्यवाद, नमस्कार।
देशले हेर्नुहोस् त, हेर्दा हेर्दै आमूल परिवर्तन आयो। जुन जेनजी म्यान्डेट पछि जुन जेनजी आन्दोलन भयो भनौँ न, 23 र 24 गतेको जुन घटना त्यो अझै पनि जनमानसमा ताजै छ। देशले प्रधानमन्त्री बालेन शाह पायो, गृहमन्त्री सुदन गुरुङ। अहिले यो सुदन गुरुङले जुन गृहमन्त्री सुदन गुरुङले गरेको कामलाई तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गर्नु न।
विशेष त 2075 सालदेखि हामीले मेरो आफ्नै इनिसिएसनमा हैन भ्रष्टाचार विरुद्धको अभियान सुरु गऱ्यौँ।
हजुर।
त्यसले पुराना सत्ताधारीहरूलाई पदच्युत गराएर नयाँ युवाहरूको एउटा नयाँ नेतृत्व आउनुपर्छ देशमा भन्ने जुन सन्देश हामीले सुरुवात गरेका थियौँ सञ्चारको रूपमा, नागरिकहरूलाई जुन जगाउने काम गरेका थियौँ, त्यसैको जगमा उठेको आन्दोलन जेनजी आन्दोलन होइन। जेनजी आन्दोलनकै सेरोफेरोबाट गत फागुन 21 गते भएको निर्वाचनबाट जुन एउटा प्रतिनिधि सभामा एउटा प्रचण्ड बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीको आयो, त्यो प्रचण्ड बहुमत भने आफैमा त शक्ति हो होइन।
दुई तिहाईको
त्यो शक्तिको बलमा बनेको प्रधानमन्त्री अथवा गृहमन्त्री अथवा मन्त्रीमण्डल भन्नुहोस् न, अहिले रूपमा हेर्दाखेरि प्रधानमन्त्री भन्दा पनि गृहमन्त्रीको भूमिका बाहिर बढी जनताको बिचमा यत्रतत्र छ।
ओहो। प्रधानमन्त्री त बोल्दै बोल्नुहुन्न, उहाँ त मौन बस्नुहुन्छ।
अब भ्रष्टाचारीहरूलाई अन्त्य नगरी यो देश बन्दैन होइन।
त्यो गृहमन्त्रीले सुरु गरिसक्नुभयो थियो त।
पुराना दल र तिनका नेताहरूले बाणी चुणी यो देशलाई हरिकङ्गाल बनाए, यो हरिकङ्गाल बनाउनेहरूलाई हायल कायल नबनाइकन यो देश बन्दैन भन्ने थट त्यति बेला हामीले सुरुवात गरेको भ्रष्टाचार विरुद्धको अभियानको एउटा मर्म थियो। त्यो मर्मलाई अहिलेको सरकारका गृहमन्त्रीले जुन एउटा तदारुकता देखाउनु भएको छ, यो स्वागतयोग्य छ भन्ने लाग्छ। भलै यसमा अलिकति कच्चापन देखिन्छ होइन। हामी कानुनी सर्वोच्चताको कुरा गर्छौँ भने हामीले कानुनलाई अक्षरशः फलो गर्नुपर्छ होइन। विरोधीहरूले जहाँ कमजोरी भेट्छन् त्यहीँबाट प्रहार सुरु गर्छन्। त्यसकारणले परिपक्व ढङ्गले यो देशलाई हरिकङ्गाल बनाउनेहरू, चाहे त्यो सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा अथवा भनौँ राजनीतिक अस्थिरता निर्माण गरेर पालै पालो बाँडेर खाने होइन, राजनीतिक रूपमा पनि मुलुकलाई कमजोर बनाउनेहरूलाई एक एक समातेर होइन, एकपल्ट न्यायको कठघरामा उभ्याएर नागरिकको बिचमा ननङ्ग्याउँदासम्म यो देश बन्दैन भन्ने जुन स्पिरिट थियो, त्यही स्पिरिटमा जुन काम अहिले देखा परेको छ, आवरणमा देखा परेको छ, भलै निरूपण गर्ने निकायले कसरी गर्छ त्यो हेर्न बाँकी छ, तर कार्यपालिकाको हैसियतमा जुन सरकारले तदारुकताको देखा छ यो सकारात्मक छ। यसलाई यो स्पिरिटलाई घटाउनु हुँदैन भन्ने लाग्छ।
जस्तै अब गृहमन्त्री सुदन गुरुङले पदभाली गरेको 24 घन्टा नपुग्दै हेर्नुहोस् त, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व हाम्रो गृहमन्त्री रमेश लेखक, उहाँ दुईजनालाई हेर्नुहोस् त, बिहानै 24 घन्टा नपुग्दै उहाँले उठाएर हिरासतमा राख्नुभयो। हेर्नुहोस् त, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यो?
अब यो के छ भने हेर्नुहोस्, मैले अघि नै पृष्ठभूमिमा भने नि, प्रचण्ड बहुमत प्राप्त भनेको आफैमा शक्ति हो। त्यो शक्तिले शक्ति भएकालाई नै सुरुमा एक्सन लिनु पर्थ्यो, त ठिकै गरे होइन।
तर त्यो विधि पुगेन भन्छ नि त धेरैले।
मैले त अघि नै भने नि, प्रक्रिया, हामी कानुनी राज्यको कुरा गर्छौँ, कानुनी सर्वोच्चताको, न्यायिक सर्वोच्चताको कुरा गर्छौँ भने त्यसलाई प्रक्रियागत रूपमा विधि पुर्याएर गर्नुपर्छ। कानुनले के भन्छ भने पहिला बुझ होइन, त्यसपछि थुन भन्छ क्या होइन।
तर यहाँ ठ्याक्क उल्टो भएको छ नि त फेरि, पहिला पक्रिने त्यसपछि बल्ल अनुसन्धान सुरु गर्ने।
अहिले यहाँ हतारो भयो होइन, बुझ्न थाल्ने, यो गलत भयो भन्ने लाग्छ। त्यस कारण यो परिपक्वतामा केही कमजोरी भएको छ, तर गर्नुपर्ने त्यही हो। फेरि होइन, गर्नुपर्ने चाहिँ त्यही हो।
ए, गर्नुपर्ने चाहिँ वास्तवमा त्यही हो।
खालि 2 दिनपछि ढिला हुन्थ्यो भन्दा भने 2 दिन अगाडि भयो, यति मात्रै कुरा हो होइन। त्यस कारणले यो अब आगामी दिनमा यस्ता कुराहरूमा क्वेसन नउठ्ने गरी होइन सरकारले आफ्नो तदारुकता देखाउनुपर्छ। जहाँसम्म तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने कुरा, यो खरदारहरूलाई पक्राउ गर्ने कुरा होइन, होइन, हाकिमलाई नै पक्राउ गर्ने कुराले चाहिँ अर्थपूर्ण रहन्छ भन्ने कुरा हो।
रमेश लेखक। पहिला ठुलो माछा पक्रिनु पर्यो।
त्यस कारणले यो सबैलाई पक्राउ गरेर हायलकायल बनाउने भन्दा उच्च पदस्थहरूलाई पक्राउ गरेर अरूलाई चाहिँ होइन हरेक हिसाबले सन्तुलित, जवाफदेही, पारदर्शी भएर काम गर्ने अवस्था सिर्जना गर्यो भने त फेरि त्यो मान्छे त चाहिन्छ नि त, हरेक मान्छे चाहिन्छ। त्यो हिसाबले त्यो शक्तिको पावर, त्यो भने जनताको शक्ति है होइन, जनताको शक्तिको पावर चाहिँ जसरी डेलिभर गर्नुपर्ने थियो त्यो पक्राउको प्रक्रियामा त्यो ठिक ढङ्गले गरे हो होइन। त्यति बेला पनि साना साना भुरा टाकुरे खोज्दै गए भए ठुलाहरूले फेरि छोएर मात्र हेर त भन्थे नि त होइन, त्यो अवसर त पाएन होइन।
जस्तै अब व्यावसायिक
त्यस कारणले यो सकारात्मक हो। यस्ता ठुलाहरू अझै थुप्रै छन् होला होइन। यो देशलाई हरिकङ्गाल बनाउनेहरू राजनीतिक कर्मी मात्रै होइनन् है। म नेपाल सरकारका प्रधानमन्त्री र गृहमन्त्रीलाई भन्छु, यो देश हरिकङ्गाल बनाउने राजनीतिक कर्मी मात्रै होइनन् होइन, यो देश हरिकङ्गाल बनाउने ब्युरोक्राट पनि हो होइन, यो देश हरिकङ्गाल बनाउने बिचौलियाहरू पनि हो होइन, यो देश हरिकङ्गाल बनाउने गुन्डाहरू पनि हुन् होइन, कैयन व्यवसायीहरू पनि छन् देश हरिकङ्गाल बनाउन, उनीहरूको पनि ठुलो हात छ होइन।
कसले बनाएको होला त हरिकङ्गाल? जस्तै व्यावसायिक दीपक भट्ट पनि।
बिचौलियाहरूको सेटिङमा व्यवसायीहरूले अकुत होइन। यो देश हरिकङ्गाल बनाउनेहरू टेक्निकल पार्टमा काम गर्ने इन्जिनियरहरू पनि हो होइन। मैले उदाहरणको लागि के भन्न खोजेको भने तपाईँको 10 करोड पर्ने परियोजनाको इस्टिमेट 20 करोड बनाइदिन्छन् क्या। 10 करोड रुपियाँ त सिधै इस्टिमेटमा घोटाला घोटाला भएन। त्यस कारणले हरिकङ्गाल बनाउनेहरूलाई एक एक छोड्नु हुँदैन है। उनीहरूलाई सदाको लागि जेल सडाउनुपर्छ भन्ने होइन, सदाको लागि गल्ती गर्नु अपराध रहेछ भन्ने कुरा महसुस गराउने कुरा हो होइन। त्यस कारणले त्यो महसुस गराउन सकिएको दिनबाट यो मुलुकले नयाँ गति लिन्छ।
जस्तै अब पूर्व
त्यस कारणले म नेपाल सरकारका सबै निकायलाई, सरकारवाला निकायहरू, विशेष गरी गृहमन्त्री र प्रधानमन्त्रीलाई यो देशलाई कमजोर बनाउने कसैलाई पनि छोड्नु हुँदैन।
जस्तै यो तपाईँले भनिराख्दाखेरि अब जस्तै अब यो सहकारी पीडितको कुरा पनि यतिखेर उठिरहेको छ, जो उहाँ राजसभाकै आफ्नै सभापतिमाथि यो लालछना पनि लागेको छ सहकारी ठगको। जस्तै उहाँले त्यो बेलामा सबै कुराको चाहिँ क्ल्यारिटी दिनुपर्थ्यो होला नि, यो विषयमा खासै केही बोलेको देखिँदैन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही विशेष कुराहरूमा चुनौती छ, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्माण भएको सरकारलाई होइन, एउटा तपाईँले पृष्ठभूमिमा भनिहाल्नुभयो होइन, आफ्नै पार्टीमा रहेका होइन सभापतिदेखि लिएर माननीयहरू, थुप्रै माननीयहरूको कुरा नै आइरहेछ होइन।
के के बताउनुहोस् न। सभापति।
यो सरकारका लागि चुनौतीको कुरा हो। तपाईँले अहिले अरूलाई मात्रै, अरूको आङको भैँसी मात्रै, तपाईँको जुम्रा मात्रै देख्नु भएर आफ्नो आङमा भैँसी हिँड्या देख्नु भएन भने यो तपाईँहरूको लागि धेरै ठुलो चुनौतीको कुरा हो। यसलाई व्यवस्थित तरिकाले तपाईँहरूले निरूपण गर्ने ढङ्गले जानुहोस्। दोस्रो कुरा, तपाईँहरूले अन्तर्राष्ट्रिय सम्बन्धका कुरा अहिले चर्को रूपमा उठान भएर सामाजिक सञ्जालमा यत्रतत्र आइरहेको छ होइन। अहिलेको सरकार नेपाली जनताले बनाएको हो र यो त पश्चिमाहरूले बनाएको भनेर सामाजिक सञ्जालमा आइरहेछ नि त होइन।
कसले बनाएको? पश्चिमाको डिजाइन हो यो।
पश्चिमाको डिजाइन भनेर आइरहेको छ नि त, विशेष गरी अमेरिकाको डिजाइनमा बनायो भनेको छ नि त। त्यस कारणले अहिले सामाजिक सञ्जालमा अमेरिकाले नेपालमा सञ्चालन गरेको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन, विगतको सरकारले व्याख्यात्मक घोषणा भनेर पारित गर्यो होइन।
एमसिसी।
यसैको आडमा टेकेर तपाईँहरूले एसपिपी सम्झौता गर्न थाल्नुभयो, आइपिएससित सम्बन्धित एसपिपी सम्झौता गर्न थाल्नुभयो भने यो तपाईँहरूको लागि धेरै ठुलो चुनौतीको कुरा हुन्छ।
त्यो एसपिपी पास हुने सम्भावना देख्नुहुन्छ अब यो नयाँ सरकारले चाहिँ पास गर्ने आँट गर्ला?
तेस्रो कुरा होइन, यो सामाजिक सञ्जालमा आएको जसरी नै होइन, यो पश्चिमाहरूको डिजाइनमा, अमेरिकाको डिजाइनमा यो सरकार बनेको, यो चुनाव सम्पन्न भएको हो भन्ने कुरा अस्ति सम्मानित प्रतिनिधि सभामा होइन नेकपाका नेताले रामबहादुर थापा बादलले भनेको कुरा त होइन जगजाहेरै छ।
जगजाहेरै छ।
त्यहाँ रासोपाका कुनै पनि माननीय सांसदहरूले नियमापत्ति गरेनन्। यसको अर्थ के हो? त्यो कुरा अक्षरशः स्वीकारेको ठहरिन्छ नि त,
त्यहाँ सुदन गुरुङले त्यत्रो धारे हात लगाएको देख्नु भएन तपाईँले?
होइन? होइन, त्यो त त्यो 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 साङ्केतिक रूपमा गरेको कुरा भएन। त्यहाँ त सुविधा छ नि, नियमा आपत्ति जनाउने सुविधा छ नि त, होइन?
मेरो आपत्ति टेबल ठोक्नुपर्छ भन्नु पऱ्यो।
आफ्नो टेबलबाट उठेर होइन विरोध जनाउने एउटा सुविधा छ नि त।
विरोध जनाउन सक्नु पर्थ्यो।
त कसैले त्यो सुविधा त्यो सुविधा उपयोग गरेनन्। यसको मतलब त्यो कुरालाई मुख्य गरी सत्तापक्ष माननीय सत्तापक्षका माननीय सांसदहरूले त स्वीकारेको ठहरिन्छ नि त। त्यसकारणले एसपीपी निकट भविष्यमै होइन क्याबिनेट बैठकमा टेबल हुन सक्छ। 2079 साल असार 6 गते तात्कालीन क्याबिनेटबाट त्यो अस्वीकृत भएको छ, होइन? त्यसलाई स्वीकृत गराउन चाहन्छ अमेरिका।
तर एमसिसी खारेज गर्ने पक्षमा लाग्नु भएको छ फेरि हर्क साम्पाङ।
त्यो होइन, त्यो व्यक्तिको कुरा छोडिदिनुहोस् न। प्रचण्ड बहुमत एकातिर छ, दुई चारजनाले कराएर केही पनि हुँदैन, होइन?
होइन, उहाँले त सदनमै भन्नुभएको छ नि त।
ध्यानाकर्षण गर्नसम्म सकियो क्या, तर बहुमतले पास गरेपछि त सकियो त कुरा, होइन? प्रचण्ड बहुमत त सबै जोड्दा पनि त छैन, होइन? यतैतिर छ, सत्ता पक्षतिरै छ। त्यस कारणले ध्यानाकर्षण गर्न पाइयो, होइन? आफ्नो विचारको विमति प्रस्तुत गर्न पाइयो, सबै कुरा गर्न पाइयो, तर बहुमतले पास गरेपछि त मान्नु पर्यो, होइन? त्यस कारणले यो टेबल हुनेवाला छ। यो वर्तमान सरकारलाई एउटा चुनौती हो, होइन?
एसपिपी एसपिपी पास हुने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, यो अहिलेको सरकारले अमेरिकाको प्रेसर थेग्न सक्छ सक्दैन भन्ने कुरा हो। म त भन्छु अहिलेको सरकारलाई जनताले दिएको म्यान्डेट यो देशको भविष्य सुनिश्चित गर्नका लागि, जवान युवाहरूको लागि यो देशमा रोजगार सिर्जना गर्नका लागि, यो देशको भ्रष्टाचार अन्त गर्नका लागि, यो देशमा विदेशी सेनाको परेड बजारिने कुरालाई नेपाली नागरिकहरूले यो हैसियत दिएका होइन। त्यसकारणले नेपाली नागरिकको बलमा वर्तमान सरकारले नेपालको पक्षमा स्ट्यान्ड लिनुपर्छ।
जस्तै तपाईँले यो
अहिले तत्कालै हेर्दाखेरि होइन, सैनिक प्रमुखले भन्नुभएको छ नि, एसपिपी भने चाहिँ नेपालमा सुरक्षा साझेदारीको कार्यक्रम हो, यसले हामीलाई हितै गर्छ भनेर भन्नुभएको छ, होइन? म त भन्छु तात्कालीन समयका सैनिक जनरल होइन, ती राष्ट्रघाती हुन्, देशद्रोही हुन्,
अच्युता सिग्देललाई भन्दै हुनुहुन्छ।
होइन? त्यो नामको कुरा छोडिदिनुहोस् न, त्यो सामाजिक सञ्जालमा आएकै छ सबै कुराहरू, होइन? तर त्यस्ता तपाईँको चाहिँ सैनिक जनरलहरू चाहे जुनसुकै हैसियतको होस्, होइन, राष्ट्रवादी काम, राष्ट्रद्रोहको काम हो त्यो, होइन? जुन कुराले नेपालको सैन्य रणनीतिमा विदेशीको ठाडो प्रभाव देखा पर्छ, जसका कारणले नेपालको अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसकारणले पनि यो चुनौतीलाई जनताको बलमा होइन डिफेन्स गर्न सक्नुपर्छ यो सरकारले। यो ठुलो चुनौती हो र अहिलेको सरकारलाई तेस्रो ठुलो चुनौती छ, सिङ्गो ब्युरोक्रेसीलाई तपाईहरूले सन्तुलनमा राखेर लान सक्नुपर्छ। सजिलो छैन, होइन? यो परम्परागतदेखि खाइरहेका तपाईँको ब्युरोक्राटहरू यी माहिर छन्।
हजुर
यिनीहरूलाई तपाईँहरूकै स्पिडमा तपाईँहरूले साँच्चै मनदेखि भ्रष्टाचारको अन्त्य गर्ने कुरा गर्नुभएको छ, सुशासन स्थापित गर्ने कुरा गर्नुभएको छ, जनतालाई कुशल डेलिभरी दिने कुरा गर्नुभएको छ, नेपाललाई साँच्चै एउटा समृद्ध मुलुकको बाटोमा लैजान खोजिरहनु भएको छ भने ब्युरोक्राट तपाईँहरूको लागि धेरै ठुलो चुनौती हुन्छ।
हजुर।
यसलाई तपाईँहरूले अत्यन्तै संयमतापूर्वक छुट्टै संयन्त्र बनाएर, होइन?
जस्तै यो जस्तै तपाईँले यो पश्चिमाको डिजाइन अनुसार चाहिँ यो देशमा चाहिँ यो काया प्लट भयो भन्ने जस्तो कुरा गर्नुभयो। जस्तै यो मत त यी नेपालीले नै हालेको होइनन् र भने
होइन, होइन, यो मैले मात्रै भनेको होइन, यो त आम सञ्चार मिडियामा दुनियाँले भनिरहेछ होइन। त्यसलाई कुनै समय यस्तो समय आउन सक्छ, सुन्नुहोस् न, कुनै यस्तो समय आउन सक्छ यसलाई पुष्टि गर्ने समय आउन सक्छ होइन।
ठिक छ, पश्चिमाले त त्यो खेल्यो होला, तर यो भोट त नेपालीले नै हालेको होइन र। रातदरबार हत्याकाण्ड त अहिलेसम्म पुष्टि गर्न सकेको छैन।
तपाईँ सुन्नुहोस् न, अस्ति सम्मानित प्रतिनिधि सभामा होइन एउटा प्रतिपक्षी दलको नेताले विदेशी तपाईँको एजेन्सीदेखि लिएर विदेशी एनजिओ आइएनजिओदेखि लिएर नेपाली सेनासम्मलाई आक्षेप लाउँदाखेरि अथवा त्यसलाई आक्षेप नभनौँ सङ्केत गरेर भन्दाखेरि सत्ता पक्षका माननीयहरू कसैले प्रतिवाद गरे? कसैले गरेन। यसको मतलब के हो? त्यो कुरा त स्वीकार्य हो नि त, राज्य नै स्वीकार्य कुरा हो क्या सर। त्यसलाई त्यसरी बुझ्नु पर्यो। एउटा जिम्मेवार प्रतिपक्षी दलको नेताले प्रतिनिधि सभाको रोस्टरमा उभिएर भन्दै रहँदा सत्ता पक्ष चुपचाप बस्छ भने त्यसलाई खण्डित गर्नु त भएन नि, राज्यले स्वीकारेको कुरा भयो नि। त्यस कारण तपाईँले भन्नु खोज्छ भन्ने कुरै भएन। अब देशले त भनिसक्यो, देशले त स्वीकारिसक्यो, अब यसलाई पुष्टि कसले गर्छ भन्ने कुरा त्यो पछाडिको कुरा हो। त्यो समय आउला होइन, त्यो समय यति बेला आउँछ जति बेला पश्चिमाहरूले अथवा विशेष गरी अमेरिकाले एसपीपी सम्झौता टेबल गर्नका लागि दबाब सिर्जना गर्छ र त्यो सम्झौता गर्नको लागि वर्तमान सरकार तयार हुन्छ भने त्यो पुष्टि हुने आधार निर्माण हुन्छ। हेरौँ, त्यो बाँकी छ, त्यो बाँकी छ होइन।
त्यहाँबाट पुष्टि गर्न सकिने आधार देखिन्छ त्यहाँ।
त्यो भयो भने बाघ कराउनु र बाख्रा हराउनु हुन्छ नि होइन। बाघ कराउँदैमा बाख्रा हराउँदैमा बाघ कराएको कुरालाई हेरेर बाघले खायो भन्ने कुरा अहिले नगरौँ। तर साँच्चै बाख्राको हाडखोर भेटियो भने त बाघेले खाएर चाहिँ क्या भन्नु त पर्छ नि त। त्यो समय कुर्न पर्छ, केही समय धरी राख्नुपर्छ। तर जहाँसम्म तपाईँले नेपाली जनताले भोट हाले होइन र भनेर भनिरहनु भएको छ, मैले अहिलेको चुनावलाई बहुत नजिकबाट निहालेको छु होइन। मतदान स्थलमा एकदम फेयर मतदान भएको, मतगणना गर्ने ठाउँमा नि फेयर मतगणना भएको, तर मतगणना गर्नेदेखि मतदान स्थलसम्मको जुन बिचको भ्याकुम छ नि, ग्याप छ नि, त्यहाँ मतपेटिकामा कुनै दलका प्रतिनिधिहरू थिए सँगै? थिएनन्। अथवा मतपेटिका कुर्ने जिम्मेवारी कुनै कर्मचारीलाई थियो? त्यो त थिएन। त्यो त सेनाले जिम्मा लिएर आयो, सेनाले राखेको कुरो। त्यहाँभित्र केही आशंकित कुराहरू छन्, लुकेका छन् कि भन्ने मलाई लाग्छ।
त्यो देशभरि जस्तै तपाईँले भनिराख्दाखेरि मलाई अलिकति प्रश्न गर्नु मन लाग्यो।
यति मात्रै होइन, राष्ट्रिय स्तरमा निर्वाचन आयोगले 4 करोड मतपत्र छाप्यो भन्ने कुरा आयो।
हजुर।
1 करोड 89 लाख चान्चुन मतपत्र प्रयोग भएको देखिन्छ।
प्रयोग भयो,
उसो भए 2 करोड 11 लाख मतपत्र खोइ राज्यले जवाफ दिनु पर्दैन? कुरा उठेपछि जवाफ दिनु पर्दैन? त्यो त दिँदैन त राज्यले। त्यस कारणले यहाँ केही गडबड हुनसक्छ, तर पुष्टि नहुँदासम्म शङ्का गर्न त पाइयो होइन,
पाइयो, तर देशभरि नै यसो कसरी भयो भन्ने चाहिँ मूलभूत प्रश्न हो।
शङ्का गर्न चाहिँ पाइयो। अहिले तपाईँले जुन भनिरहनु भएको छ हेर्नुहोस्, अहिले नेपाली जनताले मत परिवर्तन गरेका हुन् होइन।
त्यसमा कुनै दुविधा छैन।
अब यो यति ठुलो भोल्युममा होइन, यति ठुलो तपाईँको अन्तर हुने गरी गरे कि गरेनन् भन्ने कुरामा धेरैको आशंका छ, तर मत परिवर्तन गर्ने कुरा गरेका हुन्, यसमा शङ्का छैन होइन। अब यति ठुलो मत परिवर्तनबाट एउटा शक्ति यति ठुलो तागतका साथ आयो भन्ने जुन तपाईँले सङ्केत गर्न खोजिरहनु भएको छ, यसका 3-4वटा फ्याक्टरले काम गर्यो। एउटा कुरा त पुराना सत्ताधारीहरूले नागरिकहरूलाई भन्दा आफ्ना आसेपासे र आफूलाई मोटाउने काम गरे होइन, देशलाई बलियो बनाउने भन्दा देशलाई त खोक्रो बनाउने काम गरे। यसबाट जनताहरू आजित थिए, उनीहरूले त्यो एउटा विकल्प खोजिरहेको अवस्था थियो होइन। दोस्रो कुरा, अब विदेशी तपाईँको चाहिँ एजेन्सीहरूले पनि काम गरे कि, जस्तै गत भदौ 23 र 24 गतेको जेन्जी विद्रोहमा जुन हरकतहरू देखियो नि, टिओबी लगायतको होइन, त्यो सबै हरकतहरूलाई हेर्दाखेरि विदेशीहरूको पनि केही म्यानुपुलेसन भयो कि
त्यहाँ शङ्का गर्ने ठाउँ देखिन्छ।
होइन। तेस्रो कुरा अल्गोरिदम होइन, साइकोग्राफिक त्यो प्रोफाइलिङले धेरै ठुलो काम गर्यो।
सबैको हातमा मोबाइल छ हैन। त्यसको प्रभाव
साइकल।
साइकोग्राफिक प्रोफाइलिङको प्रभाव, अल्गोरिदम भन्छ नि, यसको प्रभाव मिडिया एक्सेस भएको ठाउँहरूमा पर्यो। जहाँ मिडिया एक्सेस कम थियो त्यहाँ नयाँ शक्तिको प्रभाव पनि त कम भयो, त्यो त देखियो फेरि हैन। उदाहरणको लागि मनाङमा, मुस्ताङमा हैन, जाजरकोटमा, बाजुरामा, रोल्पामा, रुकुममा त्यस्तो देखियो। भनेपछि यो तेस्रो फ्याक्टर भयो। चौथो फ्याक्टर चाहिँ नयाँ शक्तिको रूपमा आफूलाई उभ्याइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा पछिल्लो समयमा बालेन्द्र शाहको इन्ट्री भइसकेपछि त्यहाँ पनि बालेन्द्र शाह त काठमाडौँ महानगरपालिकाका मेयर पनि हुन्। उनले त्यो महानगरपालिकामा जुन काम गरे हैन, सतही रूपमा जे जस्तो भए पनि सामाजिक सञ्जालमा जुन तरिकाको उनको वाह वाह भयो, उनलाई नै प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिसकेपछि एउटा नयाँ तरङ्ग त्यहाँबाट पनि थपियो हैन। यो चार पाँचवटा फ्याक्टरले राम्रो काम गर्यो हैन। र विशेष गरी अझ त्योभन्दा अर्को एउटा फ्याक्टर छ, प्रवासमा बसेका नागरिकहरू, युवाहरूले यसपटक परिवर्तनको पक्षमा भोट हाल्नको लागि आफ्नै आफ्नो आफन्त हैन, घर परिवार सबैलाई उनीहरूले अनुनय गरे, विनय गरे, दबाब दिए, जे जे गरे, त्यसको पनि धेरै ठुलो प्रभाव रह्यो।
परिवारलाई दबाब पनि दिएको देखियो।
यो चार पाँचवटा फ्याक्टरले काम गर्यो। यसको मतलब यो होइन कि नेपाली जनताले भोटै नहालिकन चाहिँ सबै कुरा विदेशीहरूले गरे हो भनेर भनियो भने त्यो प्रतिशोधपूर्ण दृष्टि हुन्छ, त्यस्तो चाहिँ होइन। केही न केही भूमिका रहेन भन्न चाहिँ सकिँदैन, किनभने त्यहाँ सुरुदेखि नै विगतमा म आफैले होइन चार पाँचवटा चुनावहरू नजिकबाट हेरेको हुँ है।
यताले त लड्नु पनि भयो तपाईँ।
म आफै यो चुनावमा प्रतिस्पर्धी थिएँ। चुनावमा मतपेटीका सुरक्षा गर्नेदेखि लिएर लिने लाउने काम सबै काम नेपाली सेनाले जसरी गरेको देखियो, त्यहाँभित्र सबै विश्वास गर्ने आधारहरू कम हुन सक्छन् होइन। किनभने नेपाली सेनाहरूसँगै दलका प्रतिनिधिहरू जाँदाखेरि बिग्रिने त केही थिएन होइन। दलका प्रतिनिधिहरूसित त बम बारुद त हुँदैन थियो, हुँदा त त्यही सेनासित हुन्थ्यो होइन। त्यस कारणले त्यो सबै कुरा बन्देज गराउने कुरा त्यति मात्र होइन। पछिल्लो समयमा सामाजिक सञ्जालमा अछामको एउटा घटना सार्वजनिक भयो होइन, निर्वाचन आयोग बोल्दैन होइन। 45% मतदाता भएको ठाउँमा 90% भोट कसरी खस्यो, आयो नि त कुरा त होइन, ठ्याक्कै डबल भोट
जस्तै उम्मेदवार नभएको ठाउँमा त्यहाँ पनि मत खस्यो फेरि, त्यो पनि त
होइन, त कसरी खस्यो, कुरो त आयो। अब यसको जवाफ न निर्वाचन आयोगले दिन्छ न सुरक्षा गर्ने नेपाली सेनाले, कसैले पनि दिँदैन होइन। मत परिणाम सार्वजनिक भइ नसक्यो, अब त चुपचाप हुने कुरा होला होइन।
त्यो त डिस्पोज भइसक्यो अब।
त्यस कारणले डिस्पोज त 5 वर्षसम्म हुँदैन होइन। बिचमा कसैले मुद्दा मामिला गर्यो, दुनियाँ गर्यो भने चाहिन्छ भनेर राखेकै हुन्छ होइन, सुरक्षित हुन्छ।
ए त्यो 5 वर्ष सुरक्षित हुन्छ।
तर सार्वजनिक भइसकेपछि त्यसलाई फेरि अतिरञ्जित बनाउने कुरा, सकभर फेरि एउटा लफडामा फस्ने कुरा त राज्यले गर्दैन होइन। अथवा एउटा सामान्यकरण ढङ्गले बुझ्ने हो भने जसलाई जिताउनु खोजेको छ त्यही नै जितेर सरकारमा आएको त उसलाई के चासो भयो त होइन। सरकारको नियन्त्रणमा त सबै एजेन्सीहरू हुन्छ नि होइन, सबै संवैधानिक निकायका अङ्गहरू त सरकारकै नियन्त्रणमा हुन्छ। त्यस कारणले जसले जितेर आइसक्यो उसले आफैलाई अप्ठ्यारो हुने काम त गर्दैन, त्यो त स्वाभाविकै कुरा हो। त्यस कारणले यो समयक्रममा कैयन कुराहरू खुल्दै जालान्, तर हामीले निरपेक्ष रूपमा होइन यो विदेशीले नै सबै थोक गर्यो भनेर भन्यो भने चाहिँ त्यो चाहिँ अतिरञ्जित हुन्छ, त्यस्तो भन्नु हुँदैन।
के के हात छ भने त्यो देखिन्छ।
एउटा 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 त्यो होइन, एउटा ब्याकअपको रूपमा होइन विदेश त्यो एउटा तब्काले पनि सहयोग गर्यो गरेन त भन्दा गर्यो होला भन्न सकिने अवस्था चाहिँ हो। तर उसैको मात्रै सबै हो, उसैले मात्रै सबै गरे भनियो भने चाहिँ तपाईँको निसन्देह मतदाताहरूलाई ठुलो आरोप हुन्छ होइन। यस्तो जिम्मेवार मान्छेले बोल्न हुँदैन र गर्न हुँदैन होइन।
जस्तै अब अर्को प्रसङ्ग, जस्तै अब प्रचण्डलाई पनि पक्राउ गर्ने भन्ने कुरो आइरहेको छ यतिखेर, यो सरकारले यत्रो हिम्मत राख्ला प्रचण्डलाई पक्राउ गर्ने? जस्तै प्रचण्डले त भनिसक्नु भएको छ मलाई पक्राउ गर्यो भने अब देशमा फेरि अब दुर्घटनामा जान्छ भने।
होइन, प्रक्रियागत रूपमा पक्राउ गर्ने कुरामा सरकारले हताश मनस्थिति नराखिकन, हतार भावना नराखिकन प्रक्रियागत रूपमा होइन, कानुनलाई सर्वोपरि ठानेर प्रचण्डलाई नयाँ मुद्दा दर्ता गर्नुपर्ने होइन नि, होइन। यथेष्ट मुद्दाहरू छँदैछन्, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ, क्यान्टोनमेन्ट घोटाला मुद्दा पनि छ, ज्यान मारेको अभियोगको मुद्दा पनि छ, अरू अरू पनि होलान् होइन।
5000 जिम्मा 5000 त जिम्मा लिइसक्नु भएको छ।
त्यस कारणले पक्राउ गर्नको लागि थप कुनै मुद्दा त चाहिँदैन। त्यस कारणले प्रक्रिया पुर्याएर अब तुलनात्मक रूपमा युद्धको धङधङ्गी त प्रचण्डमा बढी होला, तर शक्तिको दृष्टिले हेर्ने, राजनीतिक चार्मिङको दृष्टिकोणले हेर्ने हो भने त ओलीसँग नै ठुलो शक्ति थियो नि त। ओलीलाई त समायो भने प्रचण्डलाई समाउनु के ठुलो कुरा हो र? बाहिर रहन्जेल ठुलो कुरा गर्ने कुरा स्वाभाविकै कुरा हो, फेरि त्यो प्रचण्डको स्वभावै हो पहिलेदेखि होइन। तर प्रक्रिया पुर्याएर समाउने कुरा होइन। म त भन्छु नेपाल सरकारले उनीहरूलाई महसुस हुने गरी होइन, उनीहरूलाई जेलै सडाउनुपर्छ भन्ने छैन क्या। मलाई लाग्छ आज 8औं कि 9औं दिन भयो होइन केपी ओली हिरासतमा हुनुभएको, जहाँ बसेको भयो नि प्रहरी हिरासतमा हो नि, निगरानीमा हो नि होइन।
ओहो।
केपी ओलीलाई एउटा नैसियत त भयो नि होइन, महसुस हुने गरी नैसियत दिन सक्यो सरकारले भने त्यो नेपाली जनताको लागि धेरै ठुलो ऊर्जाको विषय र आशाको विषय हुन्छ होइन। तर तपाईँले अहिले सङ्केत गर्न जुन खोजिरहनु भएको छ, यो देशमा आगो बल्छ भन्ने कुरा होइन, जे पनि हुनसक्छ भन्ने कुरा जुन प्रचण्डले भन्नुभयो, जुन भनिरहनु भएको छ, मैले त सुनेको छैन। यदि त्यो भन्नुभएको हो भने पुराना दलहरू फेरि एकपल्ट एक ठाउँमा उभिएर घेराबन्दी गरे भने अहिलेको सरकारलाई पनि सहज हुँदैन होइन। मैले अघि नै भने नि दुई तिनवटा फ्याक्टरहरू, चुनौतीका फ्याक्टरहरू नजान्दाखेरि यो अर्को चुनौती भएर थपिन सक्छ होइन। तपाईँहरूको आफ्नो पार्टीभित्रको केमिस्ट्री मिलाउने एउटा चुनौती होला, ब्युरोक्राट मिलाउने दोस्रो चुनौती होला, जनताको अपेक्षा अथाह छ होइन, त्यो अथाह अपेक्षालाई सब तपाईँको चाहिँ इन्डोर्स गर्ने तेस्रो चुनौती होला, अन्तर्राष्ट्रिय समुदायलाई ब्यालेन्स गर्ने चौथो चुनौती होला। फेरि अर्को चुनौती तपाईँ पुराना दलहरूकोबाट बनेको घेराबन्दीबाट पनि पर्न सक्छ। त्यसकारणले दलहरूको घेराबन्दीबाट जोगिँदै बाँकी चुनौतीलाई सामना गर्ने गरी तपाईँहरू अगाडि बढ्नुभयो भने यो 5 वर्षको कार्यकाल नयाँ शक्तिका लागि ठुलो अवसरको रूपमा हुन्छ र त्यो नयाँ शक्तिले देशको आवश्यकता र जनताको चाहना अनुसार काम गरे भने मुलुकको लागि ठुलो अवसर हुन्छ होइन। त्यसकारणले यो दिशामा अहिलेको वर्तमान सरकार जानुपर्छ भन्ने लाग्छ
जस्तै अब पूर्व राजाको नै सम्पत्ति छानबिन गर्ने कुरा यतिखेर चर्चामा चुलिरहेको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन। सम्पत्ति छानबिन गर्ने कुरा त सकारात्मक कुरा हो नि। सम्पत्ति छानबिन गर्न लाग्यो राज्यले भनेर कोही अत्तालिनु पर्दैन होइन। एउटा प्रिन्सिपल के हो भने सम्पूर्ण सम्पत्ति राज्यको, नागरिकको होइन। हामीले आवरणमा एउटा जुन एउटा उद्दण्डता पालेर बसेका छौँ नि, मेरो सम्पत्ति यति छ, यहाँ छ, त्यहाँ, सबै राज्यको सम्पत्ति हो होइन। कुवाभित्र बसेर एउटा भ्यागुताले संसार मभन्दा होइन, मैले देखेको संसार कुवाभन्दा ठुलो बाहिर संसारै छैन भने जस्तो होइन। त्यसरी त्यो आडम्बर कसैले पाल्नु पर्दैन। तपाईँको वैध सम्पत्तिमाथि त राज्यले जतिपल्ट छानबिन गरे पनि त सुरक्षा नै हुन्छ नि, डराउनु पर्ने आवश्यकै छैन नि।
त्यहाँ डराउनु पनि के आवश्यक छैन?
त्यसकारणले सम्पत्ति छानबिन गर्ने कुरालाई ओहदाको हैसियतको आधारमा होइन कि तपाईँको समान सबै नागरिकहरू समान हुन् होइन, सबै ओहदाका व्यक्तिहरू समान हुन् भन्ने दृष्टिकोणले 47 सालभन्दा यताका उच्च पदस्थ सबै उद्योगी, व्यवसायी, राजनीतिकर्मी, पेसाकर्मी, कर्मचारी सबैको सम्पत्ति छानबिन गर्ने र कालो धन होइन सम्पत्ति राष्ट्रियकरण गर्ने र उहाँहरूलाई ससम्मान, उहाँहरूलाई धेरै दण्डित गर्नु पर्दैन, दिनेहरूले पनि ससम्मान फिर्ता गर्ने, होइन, प्रक्रिया पुर्याएर दिनको लागि तयार हुने, राज्यले नि प्रक्रिया पुर्याएर लिनको लागि तयार हुने, कसैलाई तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्ने क्रममा होइन उसलाई दण्डित गर्नुपर्ने भन्ने, दण्डित भने दण्ड भने त उसको सम्पत्ति राज्यले खोज्यो, त्यहाँभन्दा ठुलो दण्ड केही हुन्छ र, होइन?
हजुर।
यहाँ दोहोरो दण्ड दिनुपर्ने आवश्यक छैन। तर अहिले अलिअलि सङ्केतको रूपमा हेर्दाखेरि अहिलेको सरकारमा पनि प्रतिशोधपूर्ण भावको एउटा आडम्बर मडारिरहेको जस्तो मलाई लाग्छ, होइन? त्यो भयो भने दुर्भाग्य हुन्छ, त्यो बाटोबाट जान हुँदैन, होइन? सम्पत्ति शुद्धिकरणको पाटोमा जाँदाखेरि, सम्पत्ति छानबिन गर्दाखेरि अवैध धनलाई राज्यको नियन्त्रणमा ल्याउने, राज्य कोषमा ल्याउने र मुलुक निर्माण गर्नको लागि अगाडि बढ्ने हो भने जनताको अपार समर्थन प्राप्त हुन्छ। तर त्यो सम्पत्तिलाई फेरि कहिले कहिले मान्छेमा हेर्नुहोस्, शक्तिमा पावरमा पुगिसकेपछि त्यो आफैलाई चाहिन्छ भनेर भन्न लाग्यो भने, विगतमा जसरी भने अहिलेकाहरूले नगरून्, होइन? म भगवान्सित यही प्रार्थना गर्छु, गऱ्यो भने फेरि यिनीहरूको पनि तपाईँको ओह्रालो लाग्ने दिन, होइन, सकिने दिन, होइन?
फेरि पुरानोकै हालत आउला। पुरानोले त हेलिकप्टर चढ्ने सुविधा पाए, नयाँको चाहिँ के होला अवस्था?
अनि धेरै होइन, नयाँले त तपाईँको चाहिँ हेलिकप्टर चढ्नै भ्याउँदैनन्, सकिहाल्छ नि, होइन? जनताको चेतनाको स्तर चान्चुने छैन, होइन? अहिले हामीलाई ए अपार युवाहरूले साथ दिए भन्नै पर्दैन, यो युवाहरूले साथ दिने नदिने दिन छोडेको दिन, होइन, अहिलेको सत्ताधारीहरूलाई त्यति सजिलो छैन। त्यसकारणले त्यो समय नआउने गरी अबको भूमिकालाई अगाडि बढाउँदा उपयुक्त हुन्छ। मुख्य गरी कानुनी मूल्य र मान्यतालाई र मानव अधिकारका कुरालाई पनि, दुईटै कुरालाई ब्यालेन्स गरेर, होइन, मुलुकको आवश्यकता र जनताको चाहना अनुसार चाहना परिपूर्ति गर्ने धृष्टता राखेर, मैले मुलुकको आवश्यकता किन भनिरहेको छु भने अहिले पेचिलो रूपमा एउटा बहस सिर्जना भइरहेछ, होइन? मुलुकको राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनता र नागरिकको सार्वभौमिकताको विरुद्धमा अहिलेको सरकार कहीँ चुक्न हुँदैन। चुकेको दिन भोलिपल्टबाट अवसान सुरु हुन्छ, अवसानको दिन सुरुवात हुन्छ, होइन? त्यसकारणले यो तीनवटा कुराहरूमा अत्यन्तै ख्याल गर्नुपर्छ राज्यले, राज्य सञ्चालन गर्नेले। र दोस्रो कुरा, एउटा पोलिटिकल प्रिन्सिपलको आधारमा जानु पर्यो। सन्तुलन, व्यवस्थापन, सन्तुलन, नियन्त्रण, व्यवस्थापन र रूपान्तरण, होइन? यो प्रिन्सिपललाई तपाईँले खलबल्याउनु भयो, तलमाथि गर्नुभयो भने तपाईँको अवसानको पाटो धेरै नजिक छ। बहुत सचेतनापूर्वक ढङ्गले, ए जनताले हामीलाई यत्रो शक्ति दिए, नेपालमा धेरै ठुला शक्तिहरू धेरै पटक आए, किन विलिन भए भन्ने कुरा इतिहासलाई नजरअन्दाज गर्नु हुँदैन। इतिहासबाट पाठ सिकेर वर्तमानलाई व्यवस्थापन गर्दै लग्यो भने मुलुक नयाँ सिराबाट एउटा समृद्धिको यात्रामा अगाडि बढ्न सक्छ। जनताले चाहेको त्यो र त्यो जनताले चाहेको अपेक्षा मुलुकलाई समृद्धितिर लाने कुरामा ध्यान नदिकन मुलुकलाई विखण्डन हुनेतिर, अब मुलुक कोल्याप्स हुनेतिर, मैले राष्ट्रिय अखण्डताको र स्वाधीनताको कुरा गरिरहेको छु नि, होइन? र नागरिकको स्वतन्त्रतालाई बर्खिलाप हुने गरी सार्वभौमिकताको जुन कुरा छ, संसारमा थुप्रै अटोक्र्याटहरू आए उदाए, शक्तिमान, ए हामी मभन्दा ठुलो कोही छैन भने, तर जनताले कुटी कुटी मारेको इतिहासहरू छ, होइन? आडम्बर नबोक्नुहोस्, घमण्डता नदेखाउनुहोस्, होइन?
दुई तिहाईको घमण्ड नदेखाउनुहोस्।
मैले अस्ति प्रतिनिधि सभाको पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले विगतमा के भने छोडिदिनुहोस्, त्यो दिन पार्टी सभापतिको हैसियतमा जुन सम्बोधन गर्नुभयो त्यो अत्यन्तै सन्तुलित, जवाफदेही, होइन, तारिफ योग्य थियो।
तारिफ योग्य थियो भनौँ न।
त्यो कुरालाई तपाईँले कहीँ बिच्किन नदिनुहोस्, होइन? अहिलेको सरकारको प्रमुखलाई नेल्सन मण्डेला बन्ने अवसर छ। यदि तपाईँले गडबड गर्नुभयो भने गद्दाफी हुने सम्भावना पनि रहन्छ। दुईटै चुनौती छ, अवसर पनि छ, चुनौती पनि छ। बाँकी कुरा तपाईँको क्रियाकलापले भर गर्ने कुरा हो। तपाईँले सन्तुलन मिलाउँदै जानुभयो, अरूको अस्तित्वलाई स्वीकार गर्ने, अरूको कुराहरूलाई सुन्ने र मुलुकको आवश्यकता र जनताको चाहनालाई नबिर्सिकन आफू अगाडि बढ्नुभयो भने तपाईँ संसारको हिरो बन्ने अवसर छ। बालेनजीलाई त्यो अवसर छ, होइन?
जस्तै अब राजसभाको नेताले अस्ति मात्रै भन्नुभएको थियो, पुरानो स्ट्याटस हो उहाँको, असीम शाहले, राजालाई जोगिने अवसर दिउँ, राजा आऊ देश बचाऊ भनेर उहाँले भन्नुभएको थियो। उहाँ अब फेरि संविधान संशोधन गर्ने जिम्मा पाउनु भएको छ उहाँले, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त असीम शाहको कुरा रहेन। असीम शाह चाहिँ व्यक्ति हो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो, होइन? जति बेला यो देशमा शक्ति एउटा चाहिँ राजनीतिक शक्तिको रूपमा नेपाली कङ्ग्रेस थियो नि, उसले आफ्नो विधानबाट राज संस्था हटायो नि, त्यो दिनबाट राज संस्था जाने प्रपञ्चको सुरुवात भयो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा राजाको पक्षमा कुरा उठान भयो भने अनि असीम शाहको कुराले काम गर्छ। बाँकी असीम शाहले व्यक्तिगत जीवनमा के भन्नुभयो के भन्नुभयो भने यो कुनै मेजर कुरा होइन। मल्टिपार्टी डेमोक्रेसीमा होइन, पार्टीको कुरा सर्वोपरि हुन्छ। सरकारले मात्रै चाहेर पनि सबै काम हुँदैन, त्यहाँ पनि थुप्रै केमिस्ट्रीहरू मिलाउनुपर्छ। संविधान संशोधन गर्ने जुन कुरा छ, यो अहिले प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको अङ्कगणितले मात्रै सम्भव छ त? त्यो त छैन। त्यस कारणले राष्ट्रिय सहमति गर्ने कुरा छ त्यहाँनिर, होइन? सबै दलहरूलाई मिलाएर होइन निर्णय लिनुपर्ने कुरा छ, अथवा सर्वपक्षीय कुरालाई मिलाएर निर्णय लिनुपर्ने कुरा छ। त्यो हिसाबले राजालाई स्पेस दिने कुरा, मैले अहिले राष्ट्रिय स्वाधीनताको जुन कुरा गरिरहेको छु नि, होइन, राजा पनि यो देशको एउटा स्टेक होल्डर हो, त्यसलाई अतिरञ्जित गरिरहनु हुँदैन, होइन?
त्यो राजसंस्था फर्किने सम्भावना देख्नुहुन्छ तपाईँ?
मुलुक निर्माण गर्नको लागि तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने, राज संस्था पुनर्स्थापना भयो भने मात्रै यो देशको राष्ट्रिय स्वाधीनता बलियो हुन्छ भन्ने ढङ्गले सोच्ने होइन। राजा र राज संस्थाको भूमिका मुलुकको नेसनल बिल्डिङको पाटोमा जोडियो भने त्यो त राष्ट्रिय स्वाधीनताको पाटो त बलियो भएर जान्छ नि। 2000 तपाईँको 62-63को आन्दोलनपछि राजाको नाम त कसैले बजाउन चाहेन। सत्ताधारीहरूले नागार्जुनमा हामीले लगेर राखेका छौँ, चुरीफुरी नगर नि फेरि त्यहाँबाट पनि भागेर जानु पर्ला भनेर भन्दै आयो नि त, भने नि त तिमीलाई त्यहाँ हामीले बस्न दिएका हौँ, धेरै चुरीफुरी नगर।
त्यहाँबाटै खेद्नुपर्ने।
यति अपहेलित गरियो, होइन?
अह।
त्यो विचारको पछाडि पनि एउटा ठुलो तब्का छ, नभए त होइन, होइन? त्यस कारणले राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउनको लागि त्यो पनि एउटा कम्पोनेन्ट हो भने संविधान संशोधनको पाटोमा त्यो विषयमा एउटा बहस जनताको बिचमा लाँदाखेरि नराम्रो हुने कुरा चाहिँ होइन। उहाँहरूले संविधान संशोधनको लागि बहस पत्र निर्माण गर्ने भने हो नि त। भलै त्यो बहुसङ्ख्यक नागरिकहरूले कुनै न कुनै तरिकाको आफ्नो तपाईँको चाहिँ रिफ्लेक्सन मार्फत त्यसलाई अस्वीकृत गर्यो भने अस्वीकृत गर्यो भन्नु होला, अस्वीकृत गर्यो भने त्यसलाई कहाँ कसरी एड्रेस गर्ने भन्ने कुरा त रहला फेरि, होइन? त्यो एउटा पाटो चाहिँ हो। जहाँसम्म असीम शाहकोले व्यक्तिगत रूपमा भनेकै कुराले त्यसले त्यति धेरै ठुलो प्रभाव पारिहाल्छ भन्ने मलाई लाग्दैन।
जस्तै अब जाँदा जाँदै अब जस्तै गृहमन्त्री सुदन गुरुङलाई तपाईँको के छ सुझाव?
अब मैले सुदनजी तपाईँ युवा हुनुहुन्छ, होइन? युवाले जोस र होस दुइटै गुमाउनु हुँदैन। तपाईँको जोसलाई संयमतामा बदल्नुहोस्, तपाईँको होसलाई बहुत तपाईँको चाहिँ विवेचनामा ढाल्नुहोस्। तपाईँको स्पिड ठिक छ, तपाईँ जुन स्पिडमा जान खोजिरहनु भएको छ त्यो जनतालाई तपाईँले यो स्पिडले तपाईँले जनताको मन जित्नुहुन्छ, तर जोसमा होस गुमाउनु भयो भने तपाईँले धेरै ठुलो क्षति बेहोर्ने समय आउन सक्छ।
हजुर।
त्यस कारणले यो विषयमा तपाईँ अलिक गम्भीर, अलिक सचेत, अलिक परिपक्व, अलि बढी सृजनशील, अलि बढी जवाफदेही, अलि बढी रचनात्मक हुन जरुरी छ। म वर्तमान गृहमन्त्री सुदन गुरुङजीलाई यही सुझाव दिन चाहन्छु, आग्रह गर्न चाहन्छु।
जस्तै प्रधानमन्त्रीलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँ त बोल्नुहुन्न फेरि।
अब मुख्य गरी कार्यकारी प्रमुख हो प्रधानमन्त्री, होइन? तपाईँले विगतमा यो देशमा 240 वर्षको राजा कसरी गए, होइन? राजाका आसेपासेहरू अथवा सल्लाहकार, शुभेच्छा दिने शुभेच्छुकहरू अथवा उहाँको वरिपरि रहने गलत मान्छेहरू भएका कारणले राजालाई भुलभुल्यावटमा पारियो र 240 वर्षको राज संस्था गयो। त्यो नेपालको हितमा कति थियो थिएन त्यो अहिले पनि समीक्षा भइरहेछ, भविष्यमा नि समीक्षा हुँदै जाला। तपाईँले आफ्ना वरिपरि राख्ने सल्लाहकारहरू, शुभेच्छुकहरू, प्रधानमन्त्रीको हैसियतमा राखिने हरेक तपाईँको चाहिँ कर्मचारीको एउटा घेरा हुन्छ, त्यो समेत सबै मान्छेहरू व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थका निमित्त काम गर्ने, होइन? आफ्नो स्वार्थभन्दा माथि जनताको स्वार्थलाई हेर्ने, होइन? धेरै परसम्म हेर्न सक्ने राजनीतिक दूरदृष्टि भएका मान्छेलाई राख्नुहोस्। तपाईँले आफ्नो मण्डली जस्तो, भजन मण्डली जस्तो तपाईँले भनेका मान्ने मात्रै राख्नुभयो भने पनि अन्तत तपाईँको अधोगति सुरु हुन्छ, ख्याल गर्नुहोला।
हस्, महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार छुट्छौँ।
धन्यवाद, नमस्कार।